आजको लेसन रहेको छ 5। 5 लेसनमा चाहिँ जुन सम्पूर्ण यहाँ रहेका मिनिङहरू, अवैहरू मिनिङहरू जुन अवै रहेका छन्, अवै 1 र अवै 2, त्यसको बारेमा चाहिँ पढ्नेछौँ है त। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेन एकदमै इम्पोर्टेन्ट छन्, हामीलाई चाहिँ इक्जाममा एकदमै इम्पोर्टेन्ट छन् यी कुराहरू जान्नुपर्ने हुन्छ। सो भिडियोलाई राम्रोसँग हेर्नुहोला अनि बुझ्ने कोसिस गर्नुहोला है त। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। र फर्स्टमा रहेको छ नाल्चा। नाल्चा भन्ने बित्तिकै मिति हुन्छ हैन, अनि वा भनेको र भइहाल्यो अथवा वा भन्ने अर्थ लाग्छ र योइल भनेको त बार नै भइहाल्यो है, मिति वा बार भन्ने अर्थ लाग्छ यसले चाहिँ। सो अब हजुरले चाहिँ यहाँ रहेका सम्पूर्ण यहाँ यसमा रहेका सम्बन्धित अवयहरूको बारेमा चाहिँ हजुरलाई फेरि मैले यहाँ चाहिँ क्लियर गराउने कोसिस गर्नेछु है त। सो फर्स्टमा रहेको छ अब यहाँ बार रहेका छन्, यो इल भन्ने बित्तिकै बार बुझिन्छ हामीले हैन, इरियोइल, इरियोइल भनिन्छ है त, यसलाई इल यो इल भनेर भनिँदैन। तपाईँले एउटा ख्याल गर्नुपर्ने कुरा के भन्दा जस्तै हजुरले यहाँ इल वल ह्वा सु मोक खुम थो भन्ने छ, हजुरले यहाँ चाहिँ कसरी पढ्नु भन्दा अब हजुरलाई थाहा छ होला यो इल भनेको बार नै हो हैन, हजुरले ख्याल गर्नुपर्ने कुरा यो इल भनेको बार नै हो, तर तपाईँले जुन यो अगाडिका रहेका छन् अगाडिका इल, जस्तै हजुरलाई मैले यहाँ बुझाउन खोजेको इल अनि सेकेन्डको वल अनि वा, तर त्यसको पछाडि के हो यो इल नै लाग्ने हो हैन। हजुरले चाहिँ यो इल भनेको आइत, वल भनेको सोम, वा भनेको मङ्गल है। अनि यसरी नै हजुरले अगाडिको मात्रै पहिला चाहिँ अगाडिको कुराहरूलाई मात्रै सिलेक्ट गर्नु होला, अनि त्यसको पछाडि चाहिँ यो इल लाग्छ। हजुरले त्यसरी पढ्नुभयो भने सजिलो हुन्छ, तरिका हुन्छ, यो चाहिँ तरिका हो इल ओल वा सु मखुम थो। ओके, हजुरले त्यसरी चाहिँ पढ्न सक्नुहुन्छ है त, यो बार सम्झिन सकिन्छ है त्यसरी। ल अब जस्तै फर्स्टमा इरियोइल, इरियोइल भनेको आइतबार भइहाल्यो, अनि ओरियोइल, ओरियोइल है, ओरियोइल भनेको सोमबार भइहाल्यो, अनि वायोइल, वायोइल भनेको चाहिँ मङ्गलबार, अनि सुयोइल भनेको बुधबार, मग्योइल भनेको बिहिबार, अनि खुम्योइल भनेको शुक्रबार, अनि थोयोइल भनेको चाहिँ शनिबार है त। सो अब फर्स्टमा जुन अवै वानमा के रहेछ त्यो पनि बुझौँ है त। अब यो बारको बारेमा हामीले पढिसक्यौँ, यो इल भनेको त बार भइहाल्यो, हजुरलाई मैले भनिसकेँ। अनि यी वरियोइल भनेको चाहिँ सोमबार भइहाल्यो, त्यसपछि वायोइल, वायोइल भनेको चाहिँ मङ्गलबार, अनि सुयोइल भनेको चाहिँ बुधबार, मोगेइल भनेको चाहिँ बिहिबार, अनि खुम्योइल भनेको शुक्रबार, अनि थोयोइल भनेको चाहिँ शनिबार है त। र अब लास्टमा चाहिँ इरियोइल आउँछ, इरियोइल भनेको चाहिँ आइतबार। र त्यसमा चाहिँ अब यहाँनिर अर्को छ अझै, अझै भनेको चाहिँ हिजो भइहाल्यो, अझै भनेको हिजो, अनि ओनुल भनेको चाहिँ आज, अनि नेइल भनेको चाहिँ भोलि। र तपाईँले यहाँ चाहिँ जस्तै मोरे भन्यो भने चाहिँ पर्सि है त, मोरे भन्यो भने पर्सि, यो ख्याल गर्नु होला, मोरे भन्यो भने चाहिँ पर्सि भयो। अनि अर्को मोरे छ जस्तै यो वाला चाहिँ बालुवा भन्ने अर्थ लाग्छ यो मोरे आयो भने है। ल अब यहाँ चाहिँ अर्को के छ भन्दा जुन फेङ्गिल, फेङ्गिल भनेको चाहिँ काम गर्ने दिन हुन्छ, छुजुङ फेङ्गिल भनिन्छ। छुजुङ र फेङ्गिल भनेको जुन काम गर्ने बार हुन्छ त्यसलाई चाहिँ छुजुङ अथवा फेङ्गिल भनेर भनिन्छ। अनि छुमाल भनेको सप्ताहन्न, यो चाहिँ बिदाको दिन भयो हैन, सप्ताहन्न यो चाहिँ बिदाको दिन भयो, अरू दिन चाहिँ काम गर्ने दिन भयो है त। ल अब यहाँनिर अर्को छ मेइल, मे भनेको हरेक, प्रत्येक, अनि इल भनेको दिन भयो। यसमा चाहिँ मेल भनेको हरेक दिन अथवा प्रत्येक दिन। ओके, ल अब त्यसपछि अर्को अवै टूमा छ, अवै टूमा भनेको चाहिँ नाल्चा भनेको मिति नै भइहाल्यो, ख्वाल्यान भनेको सम्बन्धित, अनि अवै भनेको चाहिँ शब्दावली है त। मिति सम्बन्धित शब्दावलीलाई चाहिँ के भनिन्छ, नाल्चा ख्वाल्यान अवै है। ल अब त्यस्तै जस्तै फर्स्टमा रहेको छ छिनान भनेको गत भइहाल्यो, छिनान भनेको चाहिँ गत, छिनान भनेको चाहिँ गत भयो, इबन भनेको चाहिँ यो, अनि थाउम भनेको चाहिँ अर्को है त। छिनान भनेको चाहिँ गत अथवा यो चाहिँ बितिसकेको भन्ने अर्थ लाग्छ, अनि इबन भनेको चाहिँ यो भन्ने अर्थ लाग्छ, र थाउम भनेको चाहिँ अर्को भन्ने अर्थ लाग्छ है त। अब छिनान दाल भन्नु पर्यो भने चाहिँ गत महिना भयो, अनि इबन दाल भन्नु पर्यो भने चाहिँ के त यो महिना प्लस थाउम दाल भन्नु पर्यो भने अर्को महिना है त। ल ओके, अब जस्तै हजुरले वल भन्ने बित्तिकै महिना लाग्छ, हजुरले त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि थाल भन्ने बित्तिकै महिना, चन्द्रमा, अनि महिना र चन्द्रमा भनौँ न, हजुरलाई चाहिँ त्यो थाल भन्ने बित्तिकै लाग्छ। अब फर्स्टमा हजुरले यहाँ चाहिँ जसरी सम्झिनु पर्यो इरुवल, इरुवल भनेको चाहिँ के त हजुरले जनवरी हैन, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई भन्छौँ हामीले, त्यसरी नै हजुरले के गर्नु पर्यो इली साम्सा हो युक्छिल फाल्खु सिप सिबी अनि सिप सिभिल सिबी है, 11 12 सम्म चाहिँ हजुरले यसरी पढ्नु पर्यो।
सिनो कोरियन नम्बर। इली सामसा हो, युक्छिल फाल्खो, सिप, सिभिल अनि सिबी है। अनि त्यसपछि हजुरको त्यसको पछाडि चाहिँ वल लगाउने हो। जस्तै अब यहाँ उच्चारण गर्दाखेरि इरुवल हुन्छ, यो चाहिँ इरुवल भनेको जनवरी, इवल भनेको फेब्रुअरी, सामवल भनेको मार्च, अनि यहाँ चाहिँ सावल भन्छ है। सावल भनेको के त एप्रिल, ओवल मे, अनि यहाँ युगवल हुनुपर्ने हो तर युवल हुन्छ जुन हैन, छिरवल जुलाई, फारवल के त फारवल भनेको अगस्त, जुन जुलाई अगस्त, अनि खुवल सेप्टेम्बर, सिवल अक्टोबर, सिबिरवल नोभेम्बर, अनि सिबिवल भनेको चाहिँ डिसेम्बर है त। ल हजुरले त्यसरी नै ख्याल गर्नु होला। र अब यहाँ चाहिँ क्लियरली बनाएको छ, यो चाहिँ हजुरले आफै पनि हेर्न सक्नुहुन्छ। यहाँ बार दिएको छ अनि गते दिएको छ, आज यो गते र अनि पहिलाको हप्ता र यता अर्को हप्ता भनेर बुझाएको छ है। ल अब यो जति गरे पनि हामीले अर्थ जान्नु पर्यो। छिनान्जु गत हप्ता, इबन्जु यो हप्ता, अनि थाउम्जु भनेको चाहिँ अर्को हप्ता। ओके, र अब त्यसपछि इल भनेको दिन भइहाल्यो हैन, दिन भयो अथवा काम भयो इल भनेको। अनि हजुरलाई चाहिँ नात भनेको पनि दिन हुन्छ है त। यस्तो वाला नात आयो भने चाहिँ यो दिन अथवा दिउँसो भन्ने अर्थ लाग्छ। अनि यो नाल मात्रै आयो भने नि दिन दिवस भन्ने अर्थ लाग्छ। नात नाल, दिन दिवस, दिन दिउँसो। अनि नातमा फेरि यस्तो सवाला खाच्छिमवाला आयो भने चाहिँ हँसिया भन्ने लाग्छ है त अर्थ चाहिँ। सो त्यो बुझ्नु होला। ल अब सुच्चा, सुच्चा भन्ने बित्तिकै अङ्क है, सुच्चा भनेको अङ्क। अब यो चाहिँ के हो, सिनो कोरियन नम्बर है त। एउटा ओरिजिनल कोरियन नम्बर हुन्छ, एउटा सिनो कोरियन नम्बर हुन्छ, हजुरले त्यो ख्याल गर्नुपर्ने हुन्छ। र अब यहाँ चाहिँ इल इ सामसा ओ युक छिल फाल खो सिप इसिप सामसिप भनेको छ। तपाईँले चाहिँ इल भनेको 1 हैन, इ भनेको 2 हैन, साम 3, सा 4, ओ 5, युक 6, छिल 7, फाल 8, खु 9, सिप 10, इसिप 20, सामसिप 30, सासिप 40, ओसिप 50, युकसिप 60, छिलसिप 70, फासिप 80, खुसिप 90 अनि फेक 100 है। त्यो चाहिँ हजुरले सिनो कोरियन नम्बर पढ्नु होला। ल अब त्यसपछि यहाँ चाहिँ छाङन्यान, छाङन्यान भनेको चाहिँ गत वर्ष भइहाल्यो। अनि ओरे भनेको यो वर्ष है त, ओरे भनेको यो वर्ष, अनि नेन्यन, नेन्यन भनेको चाहिँ अर्को वर्ष है। हजुरले यो ख्याल गर्नु होला। जस्तै छाङन्यान गत वर्ष, ओरे यो वर्ष, अनि नेन्यन अर्को वर्ष। अनि त्यसपछि अन्जे, अन्जे भनेको कहिले, अन्जे भनेको कहिले, अनि सेङ्गिल जन्मदिन हैन, अनि यसमा थोल पनि भनिन्छ जन्मदिनलाई चाहिँ थोल। अनि छिङ्गु, छिङ्गु भनेको साथी भइहाल्यो छिङ्गु। अनि खेइखु, खेइखु भनेको केक है त, खेइखु भनेको चाहिँ केक भयो। अनि मियक्कुक भनेको जुन समुद्री सागको सुप हुन्छ त्यसलाई चाहिँ मियक्कुक भनिन्छ है त, समुद्री लेउको झोल मियक्कुक। र हजुरलाई चाहिँ अब यहाँ रहेका सम्पूर्ण 5 लेसनमा रहेका मैले अवयवहरू चाहिँ भनिसकेँ र अवयवहरू हामीलाई एकदमै इम्पोर्टेन्ट छ, यो कुराहरू हजुरले ख्याल गर्नुहोला अनि आफूले चाहिँ राम्रोसँग पढ्नुहोला है त। सो आजको भिडियोमा चाहिँ यति नै। भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने पनि हाम्रो च्यानललाई चाहिँ पहिला सब्सक्राइब गर्नुहोला अनि बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। सो हजुरलाई कुनै त्यस्तो कन्फ्युजन छ भने कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैजनालाई good luck and bye bye.